ल अब तपाईहरुले 108 अक्षता चढाउनु।
यसमा चढाउने भने
त्यसै पहिला अक्षता, त्यहाँबाट चौतिल, अनि यज्ञ सूत्र,
एक एक मुठी
मसला।
फुल सबै चढाइदिनु भयो।
पान सुपारी मसला। जौती है।
ल पछि त्यो छोरा खाएर मात्र राख्नु, अनि एकछिनपछि कथा भन्ने होला नि, होइन?
हजुर, लास्टमा एकैछिन है, एकैछिन।
त्यतैबाट आउँछ।
मुन्ना, मुन्ना।
अनि पक्वान्न नैवेद्यहरू केही छ भने राखिदिनु। मालती भयो, अनेक किसिमका फुलका मालाहरू लगाइदिने। त्यो फुल चढाइसकेपछि त अब काँसका खोलेहरू अनेक किसिम
चढाइछ न,
अपामार्ग बाहेक अरू सबै चढाइदिने। अपामार्ग नुहाइसके छुनु हुँदैन।
के बुवा?
अपामार्ग भने दथ्यो, नुहाइसकेपछि फेरि छुनु हुन्न।
हजुर, तीर्थ दतुन के दतुन
नुहाइसकेपछि दतिन त हामीले ल्याएकै छैन।
छुन हुँदैन।
यो धेरै त कहाँ पाइन्छ? हेर्नु न, उयो
ल म भन्न थालौँ।
यो के गर्ने यहाँनिर? यता ल्याउ छोरी, यता।
तिमीले
अब म त बस्ने बसेको है।
ल अब
ल्याउ, उठा छोरी, छोरी छोरा।
हरि ल हात जोड्ने सौभाग्य आउँछ। त्यस्तै हाम्रा श्रीमानको साथमा हाम्रो पनि विष्णु र लक्ष्मीको जस्तै सौभाग्य अटल बनिरहोस् भनेर नमस्कार गर्ने।
लौ रेणु ल।
हेर्नु ल।
के भने?
उहाँ चढाइदिनु दिनु हो माथि।
ल भगवानको शिर पूजा गरिदिने। ओम अच्युताय नमः, जङ्गे पूजामि केशवाय नमः, हृदयं पूजामि वासुदेवाय नमः, कण्ठं पूजयामि जगन्नाथाय नमः, मुखं पूजयामि सर्वात्मने नमः, पादौ पूजामि श्री भगवान वासुदेवाय नमः।
म बसेँ है, म यस्तो पूजा गर्नु। अब चाहिँ ठ्याक्कै पर्ने भयो क्या है।
ल
एकछिन एकछिन।
आज मण्डल मध्यवर्ती नारायणं सरिसा सरसन्ती विष्णु केयूरवान् मकरकुण्डलवन्ति हरि हिरण्मय वपु धृतशङ्खचक्रं। हात यसो गर्नु। सप्ताशरथमारूढम् आरूढं सारथी प्रियं एक चक्रधरं देवं तं सूर्यं प्रणमाम्यहं। नमस्कार गर्नु सूर्य भगवानलाई। हरि शरणं वासुदेवाय नमः। अब म कथा भन्नै पऱ्यो त। भगवानको मूर्ति क्या कुशको बनाएको छ भने कुशको, काठको बनाएको छ भने काठको, घडौलको, पित्तलको, सुनको के छ त्यो सम्झिनु अथ आसनं यजुर्वेदं सामवेदं स्वरूपेव नमो नमः, पुराणं पुरुषोत्तम देवार्चितो नमो नमः, पादं गतसमायुक्तं पादं ग्रन्थो नुमापये सर्वं ज्ञानं मम तो नमः। तृतीयं ऋषिपञ्चम्यं लोकानां तुष्टिकर्तारं युं सर्वे तपोधनं नमो भो धर्मविज्ञेभ्यो नमः विष्णु नमो नमः। पञ्चामृत ततो दधि सर्वेश सकरायुतं पञ्चामृत स्नानं करिष्ये ऋषिपञ्चमी स्नानं शतपापोऽस्म्यं मातरं मन्दाकिन समायुक्त यमुना गोमती तथा सप्तदीप समायुक्त आश्रम समायुक्तं उत्तराश्रम तत्र श्री सप्तमी। कहीँ कुवामा नुहाउँछन्, कहीँ यसो जलको धारा कहाँ छ त्यहाँ गएर नुहाउँछन्। त्यसै हुनाले देशे
81 शताब्दी।
कपापो नश्यति
मैले देखाएको थिएँ उचाल्न।
जातं रजस्वलां दुष्टं सप्तक्षं भण्डारी गृहकर्मणि चेतं प्रार्थना नित्यं समाचरतु रजस्वलां। ज्ञानीको व्यापी ज्ञात संस्कार प्रेतं सर्वपक्षितं पञ्चमी सर्वपापप्रदानं सर्वपूजनाशनं ब्रह्मक्षत्रिय शूद्राणां कार्यं विशेषतं श्री श्रीकृष्णवाद अथानन्दपि राजन्द्र राजन। यो साह्रै नै पवित्र कुरा छ अरे।
त्यहीँ बस।
मान्छेको जन्म हुन्छ, अनेक किसिमका पाप कर्म छुटिसकेपछि धर्म कर्मले सबै सत्सङ्गत ज्ञान वैराग्य इत्यादि सबको प्रभावले मान्छेको जन्म हुन्छ।
पशु योनिबाट छुटकारा पाइसकेपछि जब मानिसहरू मानिस जन्म भएर जन्मिन्छन् नि, अनि उसमा कार्य अनेक किसिमको कर्म गर्नुपर्छ नि। राजेन्द्र भनेर महाराज धर्मजोशीलाई भगवान कृष्णले प्रशंसा गर्नुहुन्छ र फेरि बताउनुहुन्छ। विभग्न ब्रह्म हत्या चतुर त्वष्टा ऋषि दानव वंशीय हुनुहुँदो रहेछ। अब यतापट्टि ओम इन्द्रायति प्रजापति ऋषि इन्द्राय स्वाहा भनेर इन्द्र यसरी होम गर्नुपर्नेमा ओम दानवाय स्वाहा भनेर दिनुभएछ आफ्ना बाहुली खलकलाई लुकेर।
पैसा पैसा
महाराज इन्द्रले थाहा पाउनुभयो हाम्रो यज्ञको भाग त यसले दानवलाई दियो, अब म यसलाई राख्ने छैन भनेर वज्र प्रहार गरेर त्वष्टा ऋषिलाई वध गरिदिनु भयो। अनि जब त त्वष्टा ऋषिलाई वध गर्नुभएको थियो इन्द्रले, इन्द्र महाराजलाई लाग्यो ब्रह्महत्या। ब्रह्महत्या लागेपछि उनले दिएको केही पनि नचल्ने भयो, किनभनेदेखि ब्राह्मणलाई मार्ने अपराधी भयो, शरीरमा ब्रह्महत्या गरेर बस्यो, कालो डढेलाले पोलेको मुढो जस्तो इन्द्रको शरीर भयो, कसैले चिन्ह पनि नसक्ने भयो, अत्यन्त दुर्गतिको भयो। यस्तो भएपछि बस्नु योग्य छैन भनेर त्यहाँबाट महाराज इन्द्र भाग्नुभयो। जानुभयो कहाँ भनेदेखि मानस सरोवर तलाउमा, त्यहाँभित्र गएर जलभित्र गएर कमलका डाँठभित्र गएर लुक्नुभयो। कति यज्ञ गरेको छ त्यसले स्वर्गको राज्य गर्न पाउँछ भन्ने शास्त्रमा छ। अनि नहुषलाई ल्याएर राज्यासनमा राखेर राजा बनाए। नहुष राजा भयो। त्यसै बखतमा यसो विचार गर्यो, यो राज्य त सबै मेरो भयो, अत्यन्त राम्री छन् इन्द्राणी, इन्द्रकी पत्नी, यी पनि मेरै हुन्छन् भनेर उसले इन्द्राणीमाथि दावी गर्न थाल्यो। अब राजा नहुषको र इन्द्राणीको बिहा गराउँछौँ हामीहरूलाई भन्नुभयो, तर तिमी डोली चढेर आउनुपर्छ, डोली नचढिकन तिम्रो बिहा हुँदैन भनेर ऋषिमुनिले भनेपछि अनि मेरो डोली कसले बोक्छ त भनेपछि ऋषिहरूले बोक्छन् भने। ऋषिहरू त डोली बोक्ने मान्छे होइनन्। अब ऋषिहरू डोली बोक्नेमा खटिए। राजा नहुष राजा दुला भएर डोली चढेर आए। अब स्वर्गमा राजाको खाँचो भयो। सबै ऋषिहरू गएर ब्रह्माजीलाई प्रार्थना गरे, हाम्रा राजा इन्द्रलाई निकालिदिनु पर्यो प्रभु भनेर। अनि ब्रह्माजी गएर मानव सरोवर तलाउबाट इन्द्रलाई कमलको डाँठबाट झिकेर बाहिर ल्याउनु भयो। कालो मुढो जस्तो एउटा पापको थुप्रै भएको यस्तो मान्छेलाई झिकेर ल्याएर इन्द्रको शरीरबाट ब्रह्महत्या सबै निकालिदिनु भयो ब्रह्माजी। बडो थुप्रो एउटा कालो पापको थुप्रो भयो। अनि त्यहाँबाट इन्द्रलाई तिमी गएर स्वर्गमा राज्य गर भनेर पठाइदिनु भयो। लुट्ने पिट्ने, साँझमा सुत्ने, नङ नकाट्ने, हातले नङ टोक्ने, कुइरा नजर भएकी, अनेक किसिमले युक्त भएकी यस्तो नारी, त्यसलाई अलक्ष्मी भन्छन्। त्यो नारी जन्म दिने अत्यन्त पतिव्रता नारी, सबैमा पवित्र भएका यस्ता नारीलाई यस्तो दुःख दिनु हुँदैन। अब छोटै उपायले यिनीहरूको समाधान गरिदिनु पर्यो भएर ब्रह्माजी स्वयं आउनुभयो। अनि त्यहाँबाट के गर्नु त भयो भनेदेखि कर्म तोकिदिनु भयो र नारीहरू शुद्ध भए त्यस ब्रह्महत्याको पापबाट। जुन ठाउँमा पृथ्वीमा ब्रह्महत्या परेको छ त्यहाँ रुखपातहरू उम्रिँदैन, झार पनि उम्रिँदैन। अहिलेसम्म पनि पहाडमा ठाउँ ठाउँमा यस्तो देखिन्छ। पहिला नदी बाढी आएर बाढी आउँछ, त्यसले फिज बगाएर ल्याएको हुन्छ। त्यो फिज बगाएको जलहरू मान्छेले चल्ती नगर्नु, किनभने त्यो ब्रह्महत्या बगाएर ल्याएको हुन्छ। त्यहीमा सबै शुद्ध अशुद्धहरू कर्महरू बताइयो। त्यतिकैमा एउटा जयश्री नाम गरेकी ब्राह्मणी थिइन्, सुमित्रा नाम गरेका ब्राह्मण थिए, अत्यन्त भक्तिवाला थिए तिनीहरू। सधैँभरि कर्म गर्थे, भगवानको पूजा गर्थे, पितृलाई तर्पण गर्थे, देवताहरूलाई हवन गर्थे, अत्यन्त पवित्र ब्राह्मणहरू थिए। तर उनीहरू कामका लोभी थिए, सधैँभरि खेताला हाल्नु हुँदैन भन्थे, काम सबै आफै गर्थे। कारणवश एक दिन नारी ती जयश्री ब्राह्मणी रजस्वला भएको थाहा पाइनछन्। तदनुसार पछि के भएर भने उनको कालान्तरमा एउटा छोरो थियो। त्यो छोरालाई सबै कर्म छोडेर उनीहरूलाई कालवशले उनीहरूलाई धर्यो, उनीहरू मृत्युलोकमा प्राप्ति भए। मरिसकेपछि श्रीमान चाहिँ आफ्नै घरको कुकुर भएर जन्मिए, श्रीमती चाहिँ कुकुर्नी भएर जन्मिन्, श्रीमान चाहिँ गोरु भएर जन्मिए। त्यत्तिकैमा एक दिन श्राद्धको दिन आयो, आफ्ना बाबु आमाको श्राद्ध गर्नलाई भनेर छोराले श्रीमतीलाई अरायो, श्रीमतीज्यू तपाईँले आज मेरो पिताजीको श्राद्ध छ, सारा ब्राह्मणहरूलाई निम्ता गर्नु, 84 व्यञ्जन खानेकुरो मिष्टान्नहरू तयारी गर्नु, खिरको भोजन गर्नुपर्छ, मासको बाडाको अर्थात् मासको पिठोको बाडाहरू बनाउनु, पितृलाई त्यो मनपर्छ फुरौलाहरू पनि तयारी गर्नु, तिलको अचार बनाउनु, त्यत्तिकैमा अनेक किसिमका काँक्राका अचारहरू तयार गर्नु, आलुको अचारहरू तयारी गर्नु, मिठो मिठो चिजहरू तयारी गर्नु, ऋषिहरूलाई बोलाउनु, कस्ता कस्ता ऋषिलाई भनेदेखि प्रहलाद नारद पराशर पण्डरी सर्वदा गङ्गा धरणी मुख
आरती लिएर घुम्दैन उसो घुम्दैन बिचरा।
घुमाउनु घुमाउनु।
वासुदेवम श्रीकृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेवम। ल
प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक गति पार करे। ओम जय जगदीश हरे, मन प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक पूजा गर्दै हिँड्नु ल।
ल ल फुल लिएर ल ओम शान्ताकारं भुजगशयनं। ल नमामि विष्णु शिरसा चतुर्भुजं वंशी विभूषितकरा नरनीरदावत् पित्तं हरादरुणबिन्दी फलादरोष्ठा पूर्णेन्द्र सुन्दर मुखादरविन्द नेत्र कृष्ण हरि सर्वं वासुदेवाय। जसले घुमाइदिने यानी तानी यानी गन्जवा पानी जन्मान्तकृतानि च तानि तानि प्रगच्छन्ति प्रगच्छन्ति पदे पदे मानो हमानो मतमानो सदमित वामय। अब दिवाकर श्री सूर्याय नमः, चन्द्रमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पति नमः, शुक्राय नमः, ब्रह्मामयानि त्रिपुरन्धकारी श्री भौम शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति शुभ भवन्तु। अब त्यहाँ ल्याएर त्यहाँ ए मैले ल ल पैसा राख्नु, जति राख्नु, फलफुल राख्नु
फलफुल छ।
है। ओम गुणानन्द फलवत समर्पयामि। तत्पुरुष पूर्णता हो।
प्रवर्तमान सकल जन श्रेष्ठिकानो ब्राह्मणो द्वितीय प्रार्थे श्री श्वेतवाराह कल्पे वैवस्वतमनन्तरे अष्टाविंशतिमिके सत्यतीर्थ धाप्रान्ते कलिकलस्य प्रथम चरणे भार्यवर्य गोलोके भारतखण्डे जम्मैकौ भाद्र परमासे सौरमाणे शुक्लपक्षे शुक्ल पञ्चम्यां परिपूर्ण गोत्राय तथा आत्रि अत्रिय काश्यप गोत्राय त्रिपरमान्दिन्य शाखाय शाखोच्चरणाय ममावनि कौशिक गोत्रोत्पन्नस्य त्रिपरमान्दिन्य शाखाय शाखोच्चरणाय शुक्ल यजुर्वेदाध्यायी सपरिवार सहितैष आभास ममानि अस्मत्कर्मणि पुष्प परिपूर्णार्थम् इमां सप्तऋषि अरुन्धति सहित सप्तऋषि पूजन पूर्व सङ्गता सिद्धार्थं।
ल त्यही राख नि।
भगवानले देख्नु भएन गरे नदेखिकन के भनेको छ भने गुप्ताय परम गति भगवानले गुप्त प्रकट बस्नु। भगवानले थाहा
दक्षिणा बनायो कि के? अलिकति होइन।
त्यति राख्नु ल फेरि भन्नु होला। ल
के हातमा भयो नि त।
भयो भयो ल पूजा गर हो। हिरण्यकं ल कायन वाचा त्यो कलम बाचाको सबै काय भनेको कर्म, वाचा भनेको वचन, काय र वाचा मनुष्य मनले पूजा गरौँ। खोइ त्यो कलम बाचा खोइ यसै राख। ल यो समाप्त गरेर यो जो झिक्नु पऱ्यो पूजा गर्नु पऱ्यो गइनी राख। ब्रह्मा विष्णु महेशम आदित्य मानसम देवशङ्कर परं देव शान्तिरन्तर्षं शान्ति पृथिवी शान्तिराप शान्ति औषधयः शान्ति शान्ति तेज शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति ल ल भइहाल्यो। खोलिदिने खोल्ने खोल्ने।
अब के गर्ने यो ऋषिलाई बुबा?
कहाँ राखेँ मलाई दिनु ल तपाईँ यो किन त्यहाँ अर्को के अरे प्रभुसित तब गेहे निश्चल कालिका वैरियन्त्यं प्रभुसित मुरारी यो पञ्चम पर्छ नि आयु वृद्धि। बुवाले के भने आयु वृद्धि यसो वृद्धि, यसो भनेको धन सम्पत्ति कमाउनु, सन्तान वृद्धि होस् होइन, आयु वृद्धि यसो वृद्धि, वृद्धि वाक्य धेरै पढ्नु, वृद्धि वाक्य भइरह, सुख श्रेय धर्म सन्तान समृद्धि सत्य धर्म सन्तान समृद्धि सत्य शतवृद्ध भइरहेको
खै टिकाको थाल चाहिँ खै त हाम्रो।
सर्वलोकमेकानि दशमानि मनोहराणि सुरासुराणां। ल त्यहाँ यहाँ म छोइदिन्छु, उता राख्नु ल। यो त
ओ जीविका गयो।
प्रभुसित पूजा डन्डे कालिका प्रभुसित
अघि भने सुन्नु भएन, नाच्नुपर्छ भनेर।
प्रभुसित
अन्किता।
प्रभुसित पूजा डन्डे।
निधारमा यहाँ भरि भइसक्यो। भयो क्या, भयो पुगिसक्यो। पुग्यो पुग्यो, धेरै लाउनु हुन्न क्या टिका।
दसैँको टिका जस्तै भयो।
भयो क्या, दसैँको टिका लगाइदिए त लगाइदिए
अलिकति
दसैँमा लाटो भइसक्यो। आउन
लगाइदिन्छु।
होइन क्या, मैले
अब जाँदा पनि हुन्छ होला नि।
ढिलो लागिसक्यो ल।